Welcome to Kulungni vlog, new day new vlog लिएर आइसकेको छु म। आज चाहिँ धेरै दिनपछि अर्को भ्लग लिएर आएको छु। आज चाहिँ म कहाँ जाँदैछु भने खोला पनि आइसक्यो है। यो चाहिँ अस्ति यो जति देख्नु भइरहेछ नि, यो चाहिँ अस्ति डोजर आएर पानी पर्नुभन्दा अगाडि नै बनाइसक्यो अनि खोला पनि आइसक्यो है। अब अलिक दिनमा यो धेरै नै ठुलो हुन्छ यो खोला, अनि सफा पनि हुन्छ नि, त्यस पछाडि लुगा धुन सजिलो हुन्छ। आज चाहिँ म प्लास्टिक बोकेर कहाँ जाँदैछु भने मेरो बुढाले सिस्नु टिप्दै हुनुहुन्छ कि, सिस्नु लिनु जाऊँ है त। यसरी सरर जाउँ सिस्नु लिनु है। यो पोल चाहिँ छुनु हुँदैन, किनभने यो पोल चाहिँ कराइरहेको हुन्छ 24 घन्टा चिँ गरेर। खोलाको छेउ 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 पोखरामा यस्तै यस्तै ठाउँमा सिस्नु पाइन्छ साथी हो है। खेतहरू त कसरी यो रोप्ने बेला भइसक्यो धान रोप्नुको लागि। यो अब अलिक दिनमा धान कस्तो मजाको हुन्छ। वाह, यो चाहिँ सिस्नु टिप्दै हुनुहुन्छ। प्लास्टिक
अब होइन, हामी नपढ्दै गरेको बेला ससुरा बुवाले यो केटाले चाहिँ कमाएर नखुवाए पनि मागेर हुन्छ कि कसरी हुन्छ मेरो छोरी पाल्छ भनेर भन्नुभएको थियो नि। कतिपयलाई चाहिँ विश्वास थिएन, यसले अब कसरी चाहिँ आफ्नो श्रीमती पाल्छ, छोराछोरी पाल्छ भनेर शङ्का गरिरहन्थ्यो। तर यी ससुरा बुवाले, मेरो ससुरा बुवा अहिले चाहिँ स्वर्गमा हुनुहुन्छ, तर उहाँले हेरिरहनु भएको छ होला, उहाँलाई मैले विश्वास दिलाउँदैछु।
खुवाएर पाल्छु भनेर
अक्सिजन हो, प्याकिङ छैन मेरो ज्वाइँको, मेरो छोरी, मेरो चेली, मेरो भतिजिनी कसरी यो ठिकैले पाल्दैछ भनेर शङ्का गर्ने मान्छेहरूको लागि यो प्रुफ छ कि म मेरो आफ्नो कमाइ नभए पनि प्रकृतिले दिएका कुराहरू छानेर जङ्गल जङ्गल गएर भए पनि म यी खाने चिजहरू छुट्याएर यसरी खुवाउँछु तपाईँको चेलीबेटीहरूलाई, एहरूलाई होइन चेलीबेटीलाई, हरूलाई।
हरूलाई ल्याउनु मन लागेको रहेछ।
यसरी चाहिँ सिस्नु बेला सिस्नु खुवाउँछु। सिजन भए पनि समयको महत्त्व कति छ भन्ने त मलाई मात्रै थाहा छ, छुटेर बस्नु पर्दैन। यी माछा मार्न जान्छु, मेरो खेतीपातीमा जान्छु, पैसा कमाउन जान्छु। अब फुर्सदको समय सिस्नु टिपेर खुवाउने योजना मेरो। आज गिलो गिलो भात पकाएर थेप्लो जस्तो गाउँघरमा खाने मकैको थेप्लो त खाइँदैन, चामलकै थेप्लो पकाइदिन्छ। अब स्वाद त मन पर्नेलाई ऐसै मिठो हो, मन नपर्नेलाई पनि योमा चाहिँ आइरन पाउने भएकोले खानुपर्ने हुन्छ। चाहिँ हड्डीलाई दर्रो पार्छ भन्ने कुरा हो। होटलको साउजीहरूले यी भार उठ्दै उठ्दै थाल्नु भएछ। मेरो चोरेसा बारी त सिस्नुको चोरेसा बारीमा त सब टोपी लगाइरहेको छु।
कस्तो जङ्गल छ है, म पानीमा छु पो त। वाउ, पानी खेल्ने साथीहरू मेरोमा आउनु है। अब चाहिँ यो अलिक दिनमा बच्चाहरूलाई खेल्न मिल्ने हुन्छ। आफू टुक्रुक्क बसेर यता बसिरहेछु, ऊ चाहिँ उता टिप्दैछ होइन। म यहाँ छु टुक्रुक्कै। पोखराको अहिलेको अवस्था यस्तो छ। यहाँदेखि अलिकति उता गयो भने हाम्रो घर पुग्छ कि। यो टिन दुईवटा कालो ड्रम देखिरहनु भएको छ नि, हो त्यही हो हामी बस्ने। धेरै टाढो आएको होइन हामी। यत्रो ठुल्ठुलो यो बनिँदैछ बिल्डिङहरू है, कति ठुल्ठुलो बिल्डिङहरू बनिँदैछ। अब बुढो
मलाई यस्तो चिनायो कि भरे यसलाई म तातो पानीमा बदलिहाल्छु।
तातो पानीमा बत्ला लिन्छु।
यहाँनिर चाहिँ सर्पले टोकेको कि सिस्नुले टोकेको कि सर्पले टोकेको छैन हुँदो रहेछ।
जुगा हुने सिजन है, सर्पो जुगा त्यस्तै यस्तो छ पोखराको जिन्दगी। कहाँ सजिलो छ र कोठामा बस्नेहरूलाई यसरी दिन बिताइन्छ। यो खोलाको छेउछेउ कस्तो राम्रो फुलहरू है। त्यो अब घर लाग्यो, अझै घर हिँडेको बुढो अघि अघि म पछि पछि है। हाम्रो कोठा कति टाढो छ भने म तपाईँलाई देखाउँछु। हामी कति पनि माथि आएको होइन नि।
हेर सुन्दरी, ए हेर ए उफ्रिन्छ हुन्छ मभन्दा बाटो रहेछ।
खोला अलिक दिनपछि बच्चाहरू यहाँ कम्ती खेल्दैन, लुगा धुनु ठुल्ठुलो लुगा धुनु कम्ती मजा आउँदैन। भित्र साबुन लायो अनि बाहिर निक्ल्यो अनि धुयो। हामी यहीँ त हो, आइहाल्यो। तपाईँ प्याट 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 गराइरहेको छ। कति समयपछि है मैले यो भ्लग बनाएको, धेरै पो भयो त। प्याट प्याट गराइरहेछ। अब बुढो घर बस्नुहुन्छ न, बारीको मकै पनि खाइसिद्धिसक्यो। उता हो नि त, उतापट्टि साइडको यो ठिक्क मैले छुको चाहिँ हाम्रो मकै खाइसक्यो है। खोर्सानीहरू छ, खोर्सानीहरू चाहिँ तर यहाँ पनि पानी उम्रिसक्यो, त जाने ठाउँ नै छैन, सर्पो नै सर्पो आउँछ जस्तो त्यस्तो हुन्छ, यस्तो घारी भइहालेछ। कोठा आइपुग्यो है। अब यो केलाउने, केलाएर त्यस पछाडि एकछिनमा बुढोले पकाउनुहुन्छ है। अब चाहिँ पहिला फुल रोप्नु हुने रे। फुल एउटै हो कि यसको उयो चाहिँ उयो हो के एउटै हो के फुल त कलर मात्रै त्यो।
कलर छुट्टै छ त।
अब यहाँ हेर्नु त, त्यो रोप्नु भयो नि, यो फाल्टै। अब यो हेर्नु त, यहाँको यहाँ फाल्टै भयो कि भएन? यहाँ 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 अँ भयो कि भएन?
यो म त अर्कै देखिरहेको।
फुलकुमार हुने अरे, फुलकुमार बुढोले फुल यताउता रोपेर।
फुलकुमारको बुढी के हुन्छ?
फुलकुमारको बुढो, फुलकुमार तपाईँ हुँदैन, म फुलकुमारी हुन्छु भन्ने हुँदैन नि त।
अनि तिमी चाहिँ के हुन्छ त? म हात्ती भएँ,
अनि तपाईँ हात्ती भए म सुँगुर पनि त हुन सक्छु नि।
म हात्ती भएँ, तिमी चुचुन्द्रो हो त? हो भन त, हो भने आजदेखि तिमी चुचुन्द्रो हुन्छ।
भन्दिनँ
म हात्ती भएँ, तपाईँ हात्ती भए, म चुचुन्द्रोको बुढो हो भन्छ।
भन्दिनँ।
तिमी म आजदेखि चुचुन्द्रै हुन्छ।
यो त झ्याम्मै हुन्छ कि, धेरै रोप्ने नै होइन।
हेर फुलकुमारी हो, तिमीहरू बनिनुपर्छ। यति स्याहारेर राखेको छु मेरो पिताश्रीको नाममा रोपेको तिमीहरू मासिनु हुँदैन। मेरो पिताश्रीले बास गरोस् यो फुलमा। मेरो पिता, मेरो पापा आएर यहाँ फुल्नुहुन्छ। भमरा भएर चाहिँ मेरो बुवा
भमरा भएर आउनुहुन्छ नि, त्यही भमरालाई चाहिँ तपाईँले मारिहाल्नुहुन्छ। फुलमा पुतली आएको त देख्नुहुन्न।
मेरो पापाले यहाँ आएर ट्याक्क फुलमा
अस्ति त पुतलीलाई तपाईँले खुवाइदिनु भएको हो कि होइन? पुतली खुवाइदिनु भएको होइन छोटुलाई? चट्टै पक्रेर छोटुले पनि पक्रेर खाइदियो।
मेरो छोराले यहाँ, मेरो छोराले बनाइदिएको पकाइदिएको मेरो खानपिन भनेर यहाँ आएर फुल हुन्छ।
यसमा त रस नै हुँदैन हौ।
भमराले रसाउनुहुन्छ, रसाउँछ। त्यो भमरा चाहिँ मेरो बाबा भएर आउनुहुन्छ, मेरो पिता, मेरो पिताश्री, मेरो मम्मी पनि यहीँ आउनुहुन्छ होला। त्यो मेरो बाबाको नाममा, मेरो मम्मीको नाममा। अनि म कोठा सरेर जाँदा नि भिडियो लिएर जान्छु। राम्रो फुल्नुहोस् है।
कतिखेर केलाउने? पिठो छ त, मकैको बाइक अरू सबैको छ। साथी हो, पोखराको जिन्दगी यस्तै छ, अर्ग्यानिक।
नजिक भएको मासु पनि आएको रहेछ यहाँ। यहाँ फेरि घुँडामा उफ्रेको।
ल है ल आज तरकारी
आज खानुपर्छ है दाजु।
ल है ल साँच्चै लाग्यो।
म भएपछि नो टेन्सन। राउजीसँग 50-60 उठाएर पिठोको दाम दिनुपर्ने छ। यस्तो गरेपछि चाहिँ आथा करेन्ट हो कि सिस्नो थाहै छैन।
अनि यस्तो घाममा कहाँ गएर टिपेको?
ओ माथि घाममै हो नि त, पानी परेकोमा टिपेको मिठो हुन्न नि, पानी परेकोमा मिठो हुन्न नि।
मसिनो रहेछ राम्रो।
ठिक रहेछ हौ, तर मान्छेलाई खाइसकेको रहेछ कि।
आमामा पिठो के को पिठो हालेर मकैको चाहिँ?
कोदो मकैको भएको।
म त खोलामा जाने
तपाईँ खुब मेहनत गर्नुहुन्छ हौ।
गर्नु पर्यो अब अलिकति ढुङ्गा राखेर
तपाईँकै सबभन्दा ठुलो घर के गर्थ्यो र खोलाले? छाप्रोको त डरा छैन। यस्तो गरेपछि चाहिँ पुरै आउँछ कि किरा झर्छ भएको छ भने किरा झरिहाल्छ। आउँछ नि हौ बनाउनु, सबै किरा पर्छ यसको थुप्पोमा बसिरहन्छ कि। ठिक छ। फेरि किरा चाहिँ त म त किरा पर्नुभन्दा तपाईँहरू मासै नखाने जानु। हाम्रो भाषामा यसलाई चाहिँ, हाम्रो भाषामा यस चिजलाई चाहिँ गानाम भन्छ। त्यो चाहिँ कुलुङराई भाषा हो। गानाम, गानाम पनि दुई प्रकारको हुन्छ। नगानाम भन्ने नि हुन्छ, एउटा साजिलेम भन्ने पनि हुन्छ। साजिलेम भन्नेको चाहिँ काँडा पातलो हुन्छ, त्यसले चाहिँ यसरी समातिराख्दा पनि साग झैँ चिलाउँदैन। तर यसले चाहिँ यो चाहिँ फेरि करेन्ट झैँ दुख्छ। यसलाई चाहिँ हामी नगानाम भन्छौँ। नगानाम भन्दा चाहिँ त्यो साजिलेम भन्ने प्रकारको चाहिँ अलिक मिठो हुन्छ। अनि इङ्ग्लिसमा चाहिँ यसलाई स्टिङ्गिङ नेटल भन्छ, नेटल, स्टिङ्गिङ नेटल भन्छ कि, स्टिङ्गिङ नेटल भन्छ यसलाई। यसमा चाहिँ आइरन पाउँछ अरे हड्डीलाई। अब हरियो सागपात भने चाहिँ यसमा अब भिटामिन ए त पाउँछ नै, तर विशेष यसमा अरूमा नपाउने कुरा चाहिँ आइरन पाउँछ अरे भन्ने सुनेर झन् म चाहिँ रुचाउँछु। कोरियनसँग हेर्दै थियौँ अनि मैले चाहिँ कुरा गर्दै जाँदा कोरियन भाषालाई उसलाई चाहिँ मैले 이거는 네팔에서 먹을 수 있어요 사장님 भनेको थिएँ। 그래? भन्छ। 그래? अनि उसले चाहिँ के भन्छ भने उनीहरूले चाहिँ फेरि त्यो सुप भन्छ, सुप भनेको चाहिँ तितेपाती हो, तितेपातीलाई सुप भन्छ, त्यो चाहिँ खाँदो रहेछ कोरियामा। अनि उसले चाहिँ के भन्थ्यो भने 우리나라에서는 쐐기풀 안 먹는데 썩은 잘 먹어요 भन्थ्यो। मेरो पालो म पनि उसकै जस्तो ठाडो भाषामा खुरे भनिदिएँ। तर खुरे भनेको चाहिँ एकदम सानो भाषा हो साथी, हुनु चाहिँ खुसेयो खुरेयो भन्नुपर्छ। हुनु चाहिँ मैले जान्ने जान्ने मैले उसले खुरे भने चाहिँ मैले पनि खुरे नै भनिदिएको नि। त्यस्तो कुरा छ भयो। उयो
बुढोले पकाउन सुरु गर्नुभयो है। यसरी
उम्लेको पानीमा हाल्नुपर्छ नि। लु मलाई अघि चिलाएको होइन, टिप्दा मलाई चिलाएको, तातो पानीमा बल्ल लिइहालेँ मैले।
उहाँले पकाउन सुरु पनि गरिसक्नुभयो। अब यसमा के के हाल्नुहुन्छ
यसको मुनि पहिल्यै आलु हालिसक्यो नि।
है, यसरी अब पकाउँछौँ हामी चाहिँ। भात पनि परिसक्यो है। आजलाई यति नै। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अब पाकेपछि खानु मात्र बाँकी छ, त्यो चाहिँ अब रात परिसक्यो, त्यो भएकोले गर्दाखेरि आजलाई किनै। Okay bye.
Thank you for watching.